है त स्टुडेन्ट्सहरू, हामी चाहिँ डेरिभेसन चाहिँ हाम्रो पार्ट सकियो। Very short question, multiple choice त्यसमै इन्क्लुड गरेर मैले सकाइसकेँ है। अब चाहिँ हाम्रो यो च्याप्टरको लास्ट सेक्सन बाँकी रहेको भनेको चाहिँ न्युमेरिकल हो है। न्युमेरिकलमा चाहिँ मैले के भनेको थिएँ भने फर्मुलाहरूलाई चाहिँ पहिला छुट्याएर राख्ने अनि त्यो कन्सेप्टसँग चाहिँ रिलेटेड केही सोध्यो भने चाहिँ यो फर्मुलाहरू लाउने भनेको थिएँ है। सुरुमा यो ब्याले डान्सरको कुरा गरेँ मैले हल्का 2 मिनट, म जस्ट 2-3 मिनट यो रिभाइज गराइदिन्छु एकचोटि। न्युमेरिकलमा फर्स्ट भनेको ब्याले डान्सरको भयो। डान्स गर्दाखेरि चाहिँ उसले चाहिँ हात चाहिँ आफ्नो बडीबाट स्प्रेड गर्यो या चाहिँ उसले चाहिँ हात चाहिँ यसरी राख्यो भन्ने हुन्छ है। अर्को चाहिँ के हुन्छ, यसरी हात चाहिँ उसले चाहिँ आफ्नो बडीबाट यस्तो छ भने स्प्रेड गर्यो भनेर छर्यो भनेर यसरी आउँछ है यो न्युमेरिकल। त्यो भयो भने सिम्पली कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टमवाला concept I1 omega 1 equals to I2 omega 2 राख्ने हो। र सिधै हामीलाई ओमेगा दिन्छ भन्ने पनि हुँदैन र फ्रिक्वेन्सी दिएको छ भने ओमेगा 1 को ठाउँमा के राख्न पाइन्छ, 2 पाई F1, omega 2 को ठाउँमा के राख्न सकिन्छ, 2 पाई F2। र न्युमेरिकलमा एकदम याद गर्नुपर्ने कुरा भनेको जस्तो फ्रिक्वेन्सी चाहिँ न्युमेरिकल केस जस्तो 10 रिभोल्युसन पर सेकेन्ड यसरी न्युमेरिकलमा दिएको छ भने हामीले के बुझ्नु पर्यो, त्यसमा हामीलाई के दिएको छ, फ्रिक्वेन्सी दिएको छ। र रेडियन पर सेकेन्ड जस्तो मसँग 5 रेडियन पर सेकेन्ड भनेर दियो भने के दिएको छ, एङ्गुलर भेलोसिटी दिएको छ। युनिट चाहिँ एकदम याद राख्ने है, स्टुडेन्टहरूलाई मैले एकदम याद गरेको छु, इक्जाममा चाहिँ उनीहरूलाई थाहै हुँदैन के दिएको भनेर। यो फ्रिक्वेन्सी दिएको हो कि एङ्गुलर फ्रिक्वेन्सी दिएको, एङ्गुलर भेलोसिटी दिएको हो कि के हो थाहै हुँदैन है धेरै जस्तोलाई। यो कुरा याद गर्नु पर्यो है। त्यसपछि अर्थको पिरियडवाला मैले निकालिदिएको थिएँ है। जस्तो अर्थ यो आर रेडियसको छ, यसको चाहिँ हाफ गरिदियो रेडियस भने चाहिँ यसको टाइम पिरियड के हुन्छ भन्दा नि सेम कन्सेप्ट लाउने हो, I1 omega 1 equals to I2 omega 2, conservation of angular momentum है। त्यसमा चाहिँ हामीलाई ओमेगा थाहा छ तर मलाई टाइमको फर्ममा लेख्न छ भने के लेख्न सक्छु मैले, ओमेगा 1 भनेको ठाउँमा 2 पाई बाई T1, omega 2 भनेको ठाउँमा के लेख्न मिल्यो, 2 पाई बाई T2। यो लेखेपछि मलाई यो T1 भन्ने 24 आवर्स छ भने T2 भनेर मैले निकाल्न सक्छु। मैले 6 आवर भनेर निकालेको थिएँ है, त्यसलाई हामीले गरिसकेका छौँ क्यालकुलेसन। जस्तो अर्को चाहिँ के कन्सेप्ट हुन्छ भने जस्तो कुनै पनि एउटा डिस्क छ, यो रोल गरिरहेछ, रोल गरेर अगाडि बढिरहेछ भने के हुन्छ, नर्मली यसको अगाडि बढिरहेछ भनेपछि यसको काइनेटिक इनर्जी हुन्छ, ट्रान्सलेसन काइनेटिक इनर्जी, र रोटेट हुँदै घुम्दै अगाडि बढेको छ भने यसको के हुन्छ, रोटेसनल काइनेटिक इनर्जी हुन्छ। भनेपछि यस्तो रोल हुँदै घुम्दै अगाडि बढेको छ, जस्तो टायर एउटा मैले गुड्काएँ भने के हुन्छ भने टायर आफैमा पनि घुमिरहेछ र अगाडि पनि बढिरहेछ, भनेपछि त्यसको टोटल काइनेटिक इनर्जी के हुँदो रहेछ हाम्रो, अगाडि बढेकोवाला ट्रान्सलेसन हाफ एमभी स्क्वायर र जुन घुम्नको लागि इनर्जी युज भइरहेछ त्यो भनेको rotational kinetic energy half I omega square है। र हामीलाई यस्तै रोल भएको बेलामा चाहिँ ओमेगा निकाल भनेर पनि सोध्न सक्छ, त्यही भएर भी इक्वल्स टु ओमेगा रिलेसनबाट हामीले के निकाल्न सक्छौँ, ओमेगा भनेको भेलोसिटी दियो भने भी बाई are निकाल गर्न सक्छौँ है। त्यस्तै चाहिँ थर्ड क्याटेगोरीमा के हुनसक्छ भने टर्क दिएको हुनसक्छ न्युमेरिकलमा है। टर्क दिएको हुनसक्छ, टर्क भनेको I alpha मलाई थाहा छ, आर I दिन्छ, मोमेन्ट अफ इनर्सिया चाहिँ यो बडीको यस्तो हो भनेर दिन्छ, तर अल्फा चाहिँ थाहा हुँदैन हामीलाई। त्यो भएपछि अल्फालाई चाहिँ यो फर्मुलाले चाहिँ लेख्न सकिन्छ है। यो भनेको त बुझिन्छ यो कहाँबाट आयो, जस्तो V equals to U plus AT भनेको यसलाई हामीले रोटेसनलमा के लेख्न मिल्छ अरे, भी भनेकोलाई ओमेगा, you भनेकोलाई ओमेगा not plus ए भनेकोलाई अल्फा टी। यहीबाट अल्फा भनेको के आउँछ, omega minus omega naught by T, यहाँबाट आएको फर्मुला है यो अल्फा भनेको चाहिँ। अनि ओमेगा भनेको 2 पाई एफ पनि थाहा छ। र हामीलाई नर्मल्ली फ्रिक्वेन्सी दिँदाखेरि इक्जाममा झुकाउनको लागि कसरी दिन्छ, जस्तो 10 रिभोल्युसन पर मिनट भनेर दिन्छ, तर हामीलाई के थाहा छ, फिजिक्सको कुनै पनि न्युमेरिकल गर्दाखेरि जहिले पनि एसआई युनिटमा लाने, रिभोल्युसन पर मिनटमा छ भने पर सेकेन्डमा लाने, सेकेन्डमा लाँदाखेरि के गर्नुपर्छ, 60ले डिभाइड गर्नुपर्छ है। यो भनेको सिम्पली के हो र हाम्रो भन्दा जस्तो 10, सरी है यो अलि राम्रो लेखेन, जस्तो 10 रिभोल्युसन पर मिनट, यो भनेको 10 रिभोल्युसनै भयो, पर मिनट भनेको चाहिँ मिनट, एक मिनट भनेको कति हो, 60 सेकेन्ड। यो भनेको के भन्नुभयो, 10/60 रिभोल्युसन माथि लाँदाखेरि यो सेकेन्डलाई पर सेकेन्ड भनेर यसरी लेख्ने है। भनेपछि सिम्पली रिभोल्युसन पर मिनटमा दिएको छ भने देख्ने बित्तिकै यसलाई पर सेकेन्डमा लैहाल्ने। अनि कस्तो पनि हुन्छ भने यो पनि फर्मुला याद राख्ने है। यो फर्मुला चाहिँ कस्तो हो भने हामीलाई जस्तो 10 रिभोल्युसन भयो या 20 रिभोल्युसन भयो डिस्कको, म न्युमेरिकल डेफिनेटली गराउँछु है, नत्र यो फर्मुला मात्र कुरा गरेर जस्तो फिल हुन्छ। यो अहिले युज गरेर देखाउँछु, हरेकमा स्टेप बाई स्टेप युज गर्छु है मैले। जस्तो हाम्रो जस्तो एकचोटि टायर घुम्यो भने यो टायर एकचोटि घुम्दाखेरि कति एङ्गल कभर गर्छ यसले? 2 पाई एङ्गल कभर गर्छ। त्यस्तै चाहिँ 10 चोटि यो टायरलाई घुमायो भने मैले के हुन्छ? 2 पाई टाइम्स 10 हुन्छ है। टोटल कतिले घुम्छ यो? 2 पाई बाई 2 पाई टाइम्स 10 ले घुम्छ। त्यही भएर फर्मुला के छ भने कुनै पनि एन रिभोल्युसन यसरी घुमायो भनेर सोध्यो भने कतिचोटि कति चाहिँ डिस्प्लेस भयो, कतिचोटिको चाहिँ त्यो डिस्टेन्स कभर गरेर त घुम्दाखेरि भन्दाखेरि कति हुन्छ? 2 पाई टाइम्स एन हुन्छ। यो फर्मुला याद गर्ने, theta equals to 2 pi n। अहिले मैले एप्लाई गरेर पनि देखाउँछु है यसको। अनि अर्को कस्तो छ भने यो जस्तो चारवटा, यो फोर्थमा चाहिँ इक्वेसन लेख्दा छु मैले चारवटा। यो भनेको सिम्पली हामीले देखेकै चिज हो है। यो भनेको जस्तो कता पुग्यो, एक सेकेन्ड है, सरी यो कता थिच्यो, देखेकै हो है, माथितिर हुन्छ। जस्तो यो भनेको हाम्रो जस्तो भेलोसिटी भनेको हामीले के गर्छौँ, डिस्टेन्स बाई टाइम भनेर लेख्यो भने डिस्टेन्स कति भयो भन्दाखेरि के गर्छौँ, भिटी। डीलाई चाहिँ केले रिप्लेस गरेको छ? डिस्प्लेसमेन्टलाई एङ्गुलर डिस्प्लेसमेन्टले, भेलोसिटीलाई एङ्गुलर भेलोसिटीले है। त्यही फर्मुला हो यो। यो फर्मुला के हो हाम्रो? V equals to U plus AT, जुनमा चाहिँ भी भेलोसिटी भनेको केले गरेको छ? ओमेगाले रिप्लेस गरेको छ र इनिसियल भेलोसिटीलाई ओमेगा not यसरी तलपट्टि जेरो लेखिन्छ है। ए भनेको अल्फा भयो। त्यस्तै चाहिँ यो भनेको के भयो मेरो? S equals to UT plus half AT स्क्वायरको रोटेसनलमा चाहिँ यसरी लेख्ने। यो ट्रान्सलेसनमा हो है यो फर्मुला चाहिँ। यो पनि देखेको हो, V square equals to U square plus 2AS भन्ने पनि फर्मुला देखेको, त्यसको रोटेसनल फर्मुला यो हुन्छ। र अर्को क्याटेगोरीमा के आउँछ भने जस्तो मास चाहिँ ड्रप गर्यो, एउटा जस्तो एउटा चक्का घुम्दै थियो, त्यो चक्कामा ल्याएर कुनै पनि मासलाई ड्रप गर्यो भने चाहिँ त्यसको फ्रिक्वेन्सीमा के चेन्ज हुन्छ भन्ने यस्तो क्वेसन सोध्छ है। त्यसको लागि चाहिँ फर्स्ट कन्सेप्ट भनेको मास ल्याएर यहाँ राख्ने बित्तिकै के भयो, मास एड भयो, सर्टेन डिस्टेन्स आरमा एड भएपछि यसको मोमेन्ट अफ इनर्सिया, किनभने घुमाउन अप्ठ्यारो हुन्छ, जति अप्ठ्यारो हुन्छ त्यो भनेको कतिले अप्ठ्यारो हुन्छ भन्दाखेरि सुरुमा I1 थियो र पछि हामीले जुन मास एड गर्यो त्यसको mass times R square, MR square गरेर जोड्नुपर्छ है। त्यो भनेको मेरो फाइनल यो पछि मास एड गरेपछिको मोमेन्ट अफ इनर्सिया भनेको यो हुन्छ। अनि न्यू रिभोल्युसन पर मिनट भन्यो भने त्यही फर्मुला लाउने, I1 omega 1 equals to I2 omega 2 लाउने है। ल सुरु गरौँ है त क्वेसनलाई। त्यसो भए ल अब यो कुरा मात्र गर्नुभन्दा हामीले न्युमेरिकलै गरेर हेरौँ है, यो गर्दा एकदम सजिलो। जस्तो यो ब्याले डान्सर चाहिँ स्पिन गरेको छ अरे 2.4 रिभोल्युसन पर सेकेन्डले, given her arms out stretch भनेको के भइरहेछ उसको, मैले पहिल्यै भनेको थिएँ उसले हातलाई फिजारिरहेछ। अनि moment of inertia about this axis भनेको आई छ। सबैले क्यालकुलेट गर्न सुरु गरौँ है यो एकचोटि म बुझाइदिन्छु त्यही पनि। त्यसपछि के गर्ने भने जस्तो पहिला फर्स्ट इक्जाममा दिने बित्तिकै के लेख्न सक्नु पर्यो, गिभन लेख्न सक्नु पर्यो। यो नम्बर जुन दिएको छ यो के हो, मैले पहिले भनेको थिएँ अघि, यो रिभोल्युसन पर सेकेन्ड भन्नेवाला के हो यो लेख त, यो के हो भन त। त्रिपुलले सोधिरहेको रहेछ नम्बर अफ त्यो कसरी निकालिन्छ। म अहिले न्युमेरिकल गर्दाखेरि नै भन्छु ल, न्युमेरिकल गर्दाखेरि मैले भनेँ भने अझ सजिलै बुझिन्छ के, अहिले यत्तिकै गर्नुभन्दा पनि। म फेरि भन्छु है। हो फ्रिक्वेन्सी भनेर चाहिँ त्यसो भए ठिक छ, हामीलाई के दिएको रहेछ त, ब्याले डान्सर स्पिन गर्छ कतिले, फ्रिक्वेन्सी F1 भनेर डिनोट गरेँ है मैले यसलाई। कति भयो यो 2.4 revolution per second arm stretch गर्दाखेरि। अनि मोमेन्ट अफ इनर्सिया त्यो बेलामा कति रहेछ, फर्स्टमा कति छ इनिसियल्ली I भनेर दिएको छ है। अनि त्यसपछि के भनेको छ भने त्यसपछि हात चाहिँ फोल्ड गर्यो भनेको हात फिजारेछ, फिजारेर के गरेपछि फोल्ड गर्यो भनेको हातलाई भित्रतिर ल्यायो, खुम्चायो भन्न खोजेको है। त्यो बेलामा मेरो मोमेन्ट अफ इनर्सिया कति दिएको रहेछ, I2 भनेको फाइनल कति दिएको छ भने 0.6 र I1 भनेको छ भने पहिलाको भन्न खोजेको है यो टाइम्स I1। अब मलाई निकाल्ने के भनेको छ यसले भने न्यू रेट अफ स्पिन भनेपछि फ्रिक्वेन्सी निकाल भनेको छ। कसरी गर्ने होला भन त यो, अब गिभन यति दियो भने कुन फर्मुला युज गर्ने होला, फर्मुला कुन युज गर्ने, कसैले लेख त कमेन्टमा, अलि इन्टरेक्टिभ भयो भने बुझ्न सकिन्छ है। म 4-5 वटा न्युमेरिकल गराउँछु त्यति गर्छु। हो कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम मैले यहीँ लेखिदिइसकेको छु है यसलाई। ब्याले डान्सर घुम्यो यताउता गर्यो भन्ने बित्तिकै सिधै यो फर्मुला लाउने है। अनि ओमेगा 1 को ठाउँमा 2 पाई F1, omega 2 को ठाउँमा 2 पाई F2 है। हेर है त त्यसो भए कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम भनेर तिमीहरूले लेख्न चाहिँ पर्यो। म अहिले चाहिँ टाइम जोगाउनको लागि लेखिनँ है यो, तर तिमीहरूले लेख्नु चाहिँ पर्छ। जस्तो कसरी लेख्ने भने from conservation of angular momentum. कति आउँछ एन्सर निकाल्दै गर त सबैजनाले, कति आउँछ मलाई कमेन्टमा एन्सर चाहियो है। I1 भनेको ठिक छ, ओमेगा भनेको ओमेगा 1 भनेको के लेख्न मिल्छ भने मैले 2 पाई F1 लेख्न मिल्छ। I2 को ठाउँमा के लेख्न पायो हामीले, के लेख्न पाइन्छ भन्दाखेरि 0 पोइन्ट यो इन्फर्मेसन दिएको छ है, 6 टाइम्स I1 भनेको छ, ओमेगा भनेको 2 पाई F2 छ। ल प्रोसिड गरेर त कति आउँछ, 6 आयो, 6 अलि नआउनु पर्ने। हेर है त कसरी गर्ने भने I1 यो र यो मेरो क्यान्सल आउट भयो। अफकोर्स 2 पाई 2 पाई पनि के हुन्छ, क्यान्सल आउट हुन्छ। भनेपछि F1 equals to 0.6 times F2। F1 कति दिएको थियो अरे, 2.4 है। 2.4 equals to 0.6 F2 भयो। मलाई चाहिएको F2 भनेपछि के हुने भयो भने F2 भनेको फ्रिक्वेन्सी 2 भनेको कति हुने भयो, 2.4 डिभाइडेड बाई 0.6। कति आउँछ गर त क्यालकुलेटरमा? ए यस्तो हेर है, दिपुले सोधिरहेछन्, दिपुले चाहिँ फ्रिक्वेन्सी मिनेटमा पर सेकेन्डमा यस्तोमा दिँदा के गर्ने भने फर्स्ट कुरा भनेको के याद गर भने जसले जे भने पनि फिजिक्समा न्युमेरिकल गर्दाखेरि हुन त कहिले कहिले चाहिँ एकदम सिजिएस युनिटमै दिएको हुन्छ सबै कुरा र सबैलाई किन कन्भर्ट गर्ने भन्ने हुन्छ। त तिमीहरूको लागि सिम्पल तरिकाले अब तिमीहरूले त्यो एनालाइज गर्न भ्याउँदैनौ के है क्वेसन हेरेर उत्तिखेर, त्यही भएर तिमीहरूले के गर्न सक्छौ भने फिजिक्स गर्दाखेरि जहिले पनि एसआई युनिटमा लाने, मिनेटमा दिएको छ भने के गर्ने सेकेन्डमा लाने, ग्राममा दिएको छ भने केमा लाने केजीमा लाने है, सेन्टिमिटरमा दिएको छ भने केमा लाने मिटरमा लाने, अनि त्यसपछि हाम्रो मिलिमिटरमा दिएको छ भने 10⁻³ गरेर के गर्ने मिटरमा लाने, एसआई युनिटमा लानु पर्यो तिमीहरूले। र तिम्रो क्वेसनको लागि चाहिँ जस्तो तिमीले सोधेकोमा चाहिँ यसलाई के गर्नु पर्यो भने रिभोल्युसन पर सेकेन्डमै लानु पर्यो, पर सेकेन्डमा है। आयो है, कति आएछ एन्सर? 4 आयो। ल ठिक छ, यो क्वेसन सक्यो है, बुझ्यो नि है। अब सेकेन्ड क्वेसन हेरौँ त, म बुझाइदिन्छु पहिला हेर है। ल्याङ्ग्वेज बुझ्न पर्यो है, ल्याङ्ग्वेजै बुझेन भने त बर्बाद हुन्छ। पहिला के गरिहाल्ने हामीले यहाँ गिभन लेख्ने। तिमीले बुझेनौ भने नि युनिट हेरेर थाहा पाउने हो के। तर सर सोल्युसनमा कतैतिर मिनेटमा नि राखेको छन् रे, यस्तो हेर सोल्युसनमा मिनेटमा राखेको छन्। मैले यो क्वेसनलाई सेकेन्डमै नलैकन सबै चिजलाई कन्भर्ट गरेर मिनेटमै लेखेर पनि देखाउन सक्छु। तर तिमीहरू कन्फ्युज नहुने भनेर भन्न खोजेको के मैले है, कन्फ्युज नहुनको लागि चाहिँ भनेको हो कि मैले यस्तो। बुझ्यो कि बुझेन तिमीले? खास ओरिजिनल फिजिक्स गर्ने यसरी हो, जस्तो तिमीहरू झन् उल्टो झुक्किन्छौ फेरि भनिदियो भने, त्यही भएर पो तनाव छ त यहाँ। जस्तो खास फिजिक्स गर्दाखेरि तिमीहरूले राम्रो राम्रो बुकहरू युनिभर्सिटी फिजिक्स जस्तो बुकहरू पढ्यो भने यसरी लेख्छ, युनिट पनि लेख्छ उसले, हो पर सेकेन्डमा दिएको छ। तिमीले यो युनिटलाई पनि यहाँ राखेर गर्न थाल्यो भने तिमी झुक्किन्छौ कि उल्टो, त्यही भएर मैले भन्न खोजेको पर सेकेन्डमा यो युनिट जुन थियो सेकेन्डमा यो पनि क्यारी भयो। अब यो पर मिनेटमा थियो भने पर मिनेटमै यसरी जान्छ, यो युनिटहरू क्यान्सल गरेर यताउता गरेर देखाउनु पर्छ कि। त्यही भएर तिमीहरूले यसरी नसोच क्या अहिले है, तिमीलाई इक्जाममा टाइम हुँदैन सोच्नको लागि, त्यही भएर सबै युनिट पनि न्युमेरिकलभित्र राखेर क्यान्सल गरेर युनिट युनिट पनि क्यान्सल हुन्छ, त्यस्तो देखाउनु पर्दैन तिमीहरूले। सिम्पली इजिएस्ट वे भनेको के हो भने एसआई युनिटमा लाने, मिनेटमा छ भने सेकेन्डमा लाने, केजीमा ग्राममा छ भने केजीमा लाने है। ए पर्दैन पर्दैन, त्यस्तो पर्दैन। तिमीले मिनेटमा निकालेपछि त्यो मिनेटमा जस्तो अहिले पर सेकेन्डमा निकाल्यौ भने जस्तो यो के आयो रिभोल्युसन पर सेकेन्डमा आयो भने फेरि मिनेटमा लानु पर्दैन, पर्दैन है। यो टिचरहरूले आफै बुझ्नुहुन्छ यो कुरा है, मैले पनि कपी चेक गर्छु बुझिन्छ यो कुरा, हामीले कि यो केमा चाहिँ आइरहेछ भनेर है। तिमीलाई कसरी थाहा हुन्छ? तिमीहरूले एक दुईवटा बुक हेरेको होला, कुनै कुनै चाहिँ रिभोल्युसन पर सेकेन्डमा होला, कुन चाहिँ क्वेसनमा पर मिनेटमा लाने कुन चाहिँमा नलाने, त्यो भएर टिचरले डिल गर्नुहुन्छ है, त्यसको लागि तिमीहरूले टेन्सन लिनु पर्दैन। एसआई युनिटमा राखेर चाहिँ छोडिदेऊ है। ल यो क्वेसन हेर त, यसलाई कसरी डिल गर्ने होला?
रोल गरिरहेछ होरिजेन्टल प्लेनमा। भनेपछि मसँग के रहेछ, पिक्चर नि खासै रफली झ्यापझुप बनाइहालौँ न, त्यही के भएन। होरिजेन्टल प्लेनमा रोल गरिरहेछ भनेपछि क्वेसनले के दिइरहेछ हेर है, पहिला दिएको इन्फर्मेसन लेख्न सक्नु पर्यो। मोमेन्ट अफ इनर्सिया दिएको छ भनेपछि पहिला म के गरिहाल्छु, यो इन्फर्मेसन लेखिहाल्छु है। मोमेन्ट अफ इनर्सिया कति दिएछ, 2.5 kg meter square about a center, अनि मास पनि दिएको छ यसको। मास कति दिएछ, 5 kg दिएछ। The velocity of यति भेलोसिटी पनि दिएछ। एकदम सजिलो क्वेसन हो है, 2 मिटर पर सेकेन्ड। अनि के निकाल्नु पर्यो भने रेडियस पनि दिएछ 1 मिटर। भनेपछि मलाई एङ्गुलर भेलोसिटी निकाल्नु पर्यो। एङ्गुलर भेलोसिटी निकाल्ने फर्मुला के थियो? फर्स्टमा के निकाल्नु पर्यो मैले, एङ्गुलर भेलोसिटी निकाल्दा त कति आउँछ? सिम्पली है, v equals to omega r। भनेपछि ओमेगा भनेको कति आउने भयो मेरो, भी बाई are. भी पनि दिएको छ, 2 दिएको छ, आर पनि के दिएको छ, 1 दिएको छ, भनेपछि 2 सक्यो। यसको युनिट चाहिँ लेख रेडियन पर सेकेन्ड है। हो, v equals to omega 1 R लाउने। अब kinetic energy, total kinetic energy भनेर सोधेको छ है। त्यसो भए सेकेन्ड पार्टमा के गर्नु पर्यो, टोटल काइनेटिक इनर्जी। यसको फर्मुला के हुन्छ भन त मलाई? ओमेगा आउँछ, होइन होइन होइन, ओमेगा आउँछ, हेर त मिस्टेक भयो। सुन है, क्वेसनले कसरी सोध्छ भने म क्वेसनको साइकोलोजी बुझ न, क्वेसनको साइकोलोजी बुझ्न सक्नु पर्यो है। यहाँ के भनेको छ भने मलाई झ्याप जस्तो मोमेन्ट अफ इनर्सिया दिएको छ, मास दिएको छ, भेलोसिटी दिएको छ र भेलोसिटी दिएको छ र रेडियस दिएको छ भने मलाई एङ्गुलर भेलोसिटी निकाल्नु पर्यो र टोटल इनर्जी निकाल्नु पर्यो भनेको छ। अब तिमीलाई यदि क्वेसनमा चाहिँ मेरो सुरुमा चाहिँ एङ्गुलर भेलोसिटी ओमेगा 1 यति थियो, ओमेगा 2 केही समयपछि निकाल भन्यो भने चाहिँ बल्ल कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम लाउने हो। यसमा त त्यो छँदै छैन नि, सिधै डाइरेक्ट फर्मुला लाउने हो। टोटल इनर्जी भनेको के हो, kinetic energy, total kinetic energy भनेको ट्रान्सलेसनवाला प्लस काइनेटिक इनर्जी रोटेसनलवाला। 15 जुन लेखेको छ अर्पणले ठिक छ है। सिधै यो काइनेटिक इनर्जी भनेको हाम्रो थाहा छ MV square plus half I omega square. सबै दिएको छ, आई पनि दिएको छ, ओमेगा पनि दिएको छ। ओमेगा हामीले निकालेको साँच्चै, ओमेगा यहाँबाट निकाल्यौँ, यो तिमीले सब्सटिट्युट गर्दा कति आउँछ, हाफ मास कति दिएको रहेछ मलाई, 5 टाइम्स भेलोसिटी कति दिएको छ, 2 दिएछ होइन, 2 स्क्वायर प्लस यो क्यालकुलेटरमा राख त आइहाल्छ, आई भनेको 2.5, ओमेगा भनेको भर्खर निकालेको। यति क्यालकुलेटरमा गऱ्यो भने कति आउँदो रहेछ यसको एन्सर, 15 जुल है। यो बुझ्यो नि है, यो केही पनि थिएन, सिम्पली डाइरेक्ट फर्मुला लाउने थियो। एङ्गुलर भेलोसिटीको फर्मुला लाउने, total energy, total kinetic energy भन्नु खोजेको है, के अरे इनर्जी भन्नु खोजेको, किनभने यसले हाइटै चेन्ज गरेको छैन, यो सिधा मुभ गरेछ भने यसमा पोटेन्सियल इनर्जीको त कुरै पनि आउँदै आएन है। ल यो कोही सर भनिरहेको छ शिशिरले, भन त शिशिर के भयो, म क्वेसन पनि पढ्दै गर्छु। क्वेसनको साइकोलोजी बुझ्ने है। पहिला मैले कुनैमा अब ओमेगा 1 राखेको छु, कुनैमा चाहिँ यत्तिकै ओमेगा राखेको छु, किनभने सर्टेन टाइममा चाहिँ यस्तो यस्तो भयो, फाइनल यस्तो यस्तो कस्तो होला भने काइनेटिकमा यो किन युज गरेको ल हेर है, काइनेटिकमा यो किन युज गरेको। जस्तो एउटा बल छ, यसको लागि सिम्पल काइनेटिकमा किन युज गरेको भने म धेरै इक्जाम्पल दिन्न यसलाई। जस्तो यो चाहिँ के भनेको छ, एउटा जस्तो डिस्क रोलिङ भनेको एउटा सोच न, टायर चाहिँ रोल भइरहेछ, टायर रोल भएको छ भने दुईटा हुन्छ कि, यो टायर तिम्रो अगाडि बढ्दा याद गर त, टायर गुड्किँदा के हुन्छ, टायर गुड्किँदाखेरि के हुन्छ भने दुईटा खालको चिज देख्छौ तिमीले। एउटा टायर अगाडि बढ्छ, अगाडि बढ्ने भनेको केले गरेर हो, kinetic energy translation, translation kinetic energy भन्छ त्यसलाई। अनि तिम्रो घुमिरहेछ, घुमेर अगाडि बढिरहेछ भने घुमेकोमा के हुन्छ, घुम्दाखेरि के हुन्छ, कुन चाहिँ इनर्जीले गर्दाखेरि चाहिँ घुमेको छ हाम्रो, रोटेसनल काइनेटिक इनर्जीले गर्दा घुमेको छ, ट्रान्सलेसन काइनेटिक इनर्जीले गर्दाखेरि अगाडि बढेको छ। भनेपछि त्यो टायरमा या घुमेको चिजमा टोटल इनर्जी के के छ, घुमेको छ, त्यसैले रोटेसनल इनर्जी पनि छ त्यो टायरमा, र त्यो अगाडि पनि बढाएको छ, त्यही भएर ट्रान्सलेसन इनर्जी पनि छ, काइनेटिक इनर्जी, त्यही भएर जोडेको है यसमा। यो रोटेसनको च्याप्टरमा जहिले पनि काइनेटिक इनर्जी टोटल निकाल्न पर्यो भने यो एक्स्ट्रा यो रोटेसनलवाला जोड्नु पर्छ कि, किनभने घुम्दै अगाडि बढेको हो नि त।
है। ल ठिक छ, ठिक छ, हेरौँ है त योमा। अब जस्तो कन्सट्यान्ट टर्क हेर है, सिम्पली सुरुमा देख्ने बित्तिकै गिभन लेख्ने, पहिला इक्जाममा के गर्ने हामीले गिभन लेखिहाल्ने है। के भनेको छ? टर्क, टर्कको कुरा गर्छ। ओके, टर्क ठिक छ। टर्कलाई कसरी लेख्छौँ हामीले थाहा होला नि, सिम्बलमा यसो टाउ भनेर यसरी बनाउँछौँ है। 200 न्युटन मिटर, यसको युनिट चेन्ज गर्नु पर्यो? परेन, न्युटनमा छ मिटरमा छ, चेन्ज गर्नु परेन। त्यसपछि घुम्छ भनेको छ है, कन्सट्यान्ट टर्कले गर्दाखेरि एउटा टर्क लायो, त्यसले गर्दा घुम्यो, घुम्दाखेरि चाहिँ मोमेन्ट अफ इनर्सिया कति छ अरे? 100 केजी मिटर स्क्वायर, केजीमा छ मिटर स्क्वायरमा छ, युनिट चेन्ज गर्नु पर्यो त? परेन, किनभने एसआई युनिटमै छ, युनिट पनि चेक गरेर जाने है। त्यसो भए के भनेको छ भने फाइन्ड एङ्गुलर भेलोसिटी भनेको के हो हाम्रो? ओमेगा चाहिँ निकाल्नु पर्यो। कति टाइममा चाहिँ ओमेगा निकाल्नु पर्यो? 4 सेकेन्डमा। टाइम पनि के गरेको छ मलाई दिएको छ 4 सेकेन्डमा। फर्स्ट कुरा गिभन लेख्ने, अनि के गर्नु पर्यो गिभन लेखेपछि चेक युनिट। यो एकदम बिगारेर हुन्छ कि स्टुडेन्टले एउटा, त्यही भएर युनिट चेक गर्नु पर्यो। यो पनि एसआई युनिटमा छ, सबै मिटर यो सब एसआई युनिट हो है। अब हामी के गर्न सक्छौँ भन त, ल भनौँ त, अब यसको गर त प्रोसिड कसरी गर्ने, यसको फर्मुला के छ? टर्क दिएको बेलामा ओमेगा निकाल्न भनेको छ है। टर्क यसरी बुझ्ने क्वेसनलाई, टर्क दिएको छ, मोमेन्ट अफ इनर्सिया दिएको छ र ओमेगाको कुरा गरेको छ। तर मलाई टर्कको फर्मुला त थाहा छ, मैले अहिले लेखाइदिएको थिएँ नि, टर्कको फर्मुला लेखाइदिएको छु मैले, I alpha, यही मैले यहीँ भनेको थिएँ है। यस्तो रोल गऱ्यो भने रोल गरेको बेलामा के के फर्मुला लाउने, सायद यो टर्क रिलेटेड क्वेसनमा टर्क भनेको I alpha. हेर त मैले यो फर्मुलामा भनेको लिस्टमा तिमीहरूले याद गरेको केही सोच्नै पर्थेन। I alpha भयो, अब आई दिएको छ, अल्फा निकाल्न पर्यो। अल्फा निकाल्नलाई फेरि अल्फाको फर्मुला भनेको omega minus omega naught by T है। हेर है स्टेप बाई स्टेप। I मलाई थाहा छ हो, आई मलाई थाहा छ, अहिलेलाई यसलाई छोड्ने। आई मलाई थाहा भएपछि अब मैले निकाल्नु पर्ने भनेको के हो यसमा? अल्फा। अल्फा भनेको के हो फेरि मेरो? एसिलेरेसन भनेको के हो? V minus U by T होइन। भी भनेको यसमा के हो? ओमेगा हो। यु भनेको ओमेगा not हो बाई टी। अब यसमा फाइन्ड the acceleration gained, यो हेर है हरेक लेटरको मतलब हुन्छ कि गेन्ड भन्न खोजेको मतलब के हो भने पहिला त्यो जेरो थियो, त्यसपछि त्यसले चाहिँ गेन गरेर चाहिँ सर्टेन एउटा भेलोसिटी भयो, त्यसको एङ्गुलर भेलोसिटी भन्न खोजेको भनेपछि हाम्रो ओमेगा not सुरुमा जेरो हुन्छ है बाई टी। अरू ओमेगा दिएको छ त हामीलाई, ए हामीले ओमेगै निकाल्न खोजेको है, भनेपछि ओमेगा बाई टी भयो है, यो ओमेगा बाई टी। भन त अब ओमेगा कति आउँछ? हो ठिक छ, डिपुले भनेको छ हो, त्यही फर्मुलालाई चाहिँ यतापट्टि right hand side left hand साइडमा मिलाएर गरेको है। भन त कति आउँछ? हामीलाई यहाँ खास चाहिएको के हो? के गर्ने, कति के गर्ने भन त अब? भनेपछि ओमेगा भनेको के भयो मेरो? अल्फा, पर्ख है, पर्ख पर्ख पर्ख, अल्फा कहाँबाट गरिरहेको छु मैले? यो भनेको मेरो अल्फा भयो, पर्ख है एक सेकेन्ड एक सेकेन्ड एक सेकेन्ड। भनेपछि अल्फा भनेको चाहिँ के हो मेरो? ओमेगा बाई टी आयो। यो अल्फालाई लगेर यहाँ माथि राखिदिँदाखेरि के आउँछ? टर्क भनेको I omega by T. यसबाट हामीले के थाहा पाउन सक्छौँ? ओमेगा भनेको टर्क। एन्सर लेख न है, कसैले एन्सर पनि लेख्दै जाऊ, नम्बर पुट गरेर त्यसमा कति आउँछ? 8 रेडियन पर सेकेन्ड आउँछ है। हो ठिक छ ठिक छ, अर्पणले लेखाएको छ, ठिक छ। तिमीहरू हेर त, मैले तिमीहरूले यो फर्मुला अलिकति अस्ति मैले लेखाइदिएको थिएँ, यो फर्मुला याद गरेको भए ए टर्क दिएको छ भनेपछि टर्क रिलेटेडमा के के फर्मुलाहरू थियो अरे भनेर यसो याद गरेको भए तिमीहरू एटलिस्ट एक दुई स्टेप चाहिँ अगाडि बढ्न सक्थ्यौ कि। टर्क भनेको I alpha रहेछ, अल्फा भनेको यसरी लेख्न मिल्दो रहेछ भन्ने बित्तिकै तिमीहरू एक स्टेप अगाडि बढिहाल्थ्यौ। कुन फर्मुला युज गर्ने भनेर सोच्नै पर्दैन। मैले त्यही भएर क्याटेगोरी गरेर राखिदिएको, यस्तो यस्तो क्वेसन आयो भने यस्तो यस्तो फर्मुलाहरू चाहिँ दिमागमा याद गरिहाल्ने। अब हामीलाई सायद अझै एउटा पेज चाहिन्छ किनभने अझ यो सकेकै छैन। हेर ल, अब यसमा हाम्रो क्वेसनले के सोधेको थियो फर्दर, एङ्गुलर भेलोसिटी चाहिँ 4 सेकेन्डमा यति आयो, तर kinetic energy gained after 10 revolution हेर है। सेकेन्ड पार्टमा के छ, kinetic energy gained after 10 revolution के अरे ओमेगा तिमीले होइन होइन दिपुले यस्तो हो क्या दिपु, हेर यहाँ तिमीलाई फर्मुलामै देखाइदिन्छु। यो फर्मुलाले भन्न खोजेको ए टर्क र टर्क भनेको I alpha थाहा छ, टर्क दिएको छ, अब मलाई आई पनि थाहा छ, अल्फा थाहा छैन भने म के गर्छु ओमेगाको टर्म्समा लेख्छु, ओमेगा not omega यो लेख्छु। यदि मलाई ओमेगा पनि फ्रिक्वेन्सीको टर्ममा दियो भने चाहिँ बल्ल यो 2 पाई एफ गरेर राख्ने हो कि, तर मलाई फ्रिक्वेन्सी दिएको थिएन नि त, मलाई त ओमेगा निकाल्न थियो, यहाँ के निकाल्न छ भन्ने कुरा हो कि, बुझ्यौ? यदि मलाई अल्फा निकाल भनेको भए फ्रिक्वेन्सी दिएको भए मैले के गर्थेँ फेरि 2 पाई एफ बाई टी गर्थेँ, सुरुमा त जेरो छ यो त, कन्टेक्स्ट बुझ्ने के, त्यो फर्मुला मैले सबै चाहिने जति फर्मुला लेखिदिएको छु, तर कतिसम्म चाहिन्छ भन्ने कुरा चाहिँ त्यो तिमीले क्वेसन हेरेर बुझ्ने, कतिसम्म चाहिन्छ, के इन्फर्मेसन दिएको छ त्यो हेर्नुपर्छ है। भन त अब यो के गर्ने होला यसको लागि, काइनेटिक इनर्जी गेन भनेको फर्स्ट भनेको मलाई के थाहा छ, काइनेटिक इनर्जी भनेको formula half I omega square, I मलाई थाहा छ। अब यहाँनिर यो एकचोटि मैले इन्टरनलमा दिएको थिएँ, धेरैले बिगारेको थिएँ है, यो हेर है अब यहाँ के प्रब्लम हुन्छ। अब ओमेगा पनि थाहा छ भनेर पहिलाकै लगेर राखिदिरहेको हुन्छ क्या धेरैले। यो इन्फर्मेसनको के काम त त्यसो भए, यो इन्फर्मेसनको के काम भन त, 10 रिभोल्युसन पछि काइनेटिक इनर्जी चाहिएको छ भनेको छ भने है, भनेपछि मलाई हाफ I omega square भयो। अनि ओमेगाको लागि अब के गर्नु पर्यो, हो ओमेगा चेन्ज छ है, हो ठिटा निकाल्ने, ठिटा निकाल्ने हो, गुड है भनिरहेको छ, ठिटा निकाल्ने। किनभने तिमीलाई के फर्मुला थाहा छ हेर त, ओमेगा भनेको तिमीलाई ओमेगा निकाल्न पर्यो भने के गर्छु, V square equals to U square plus 2A alpha S भनेको ठिटा। तिमीलाई चाहिएको ओमेगा हो, यो फर्मुला युज गर्छु, यो थाहा छ तिमीलाई सुरुमा जेरो। भनेपछि फेरि ओमेगा चाहिँ तिमीले अल्फा एसको टर्ममा लेख्यौ भने तिमीलाई अल्फा त निकाल्न सकिहालिन्छ नि है, अल्फा त यो भनेको ओमेगा बाई टी गरेर। त्यसपछि तिमीलाई हेर त यहाँ ठिटा भनेकै थाहा छैन क्या, भनेपछि ठिटा भनेको के गर्नु पर्यो अब यो 2 पाई एक रिभोल्युसनमा एकचोटि घुम्दाखेरि कति एङ्गल कभर गर्छ, 2 पाई गर्छ भने 10 चोटि घुम्ने कुरा गरिरहेको छ यहाँ। भनेपछि 10 चोटि घुम्दाखेरि के हुन्छ, ठिटा कभर कति हुन्छ, 2 पाई टाइम्स 10, यो गऱ्यो भने कति आयो 20 पाई, यो रेडियनमा हो है भयो। अब ओमेगा भनेको के भयो हेर त, ओमेगा भनेको सिम्पली यहाँबाट के आयो मेरो, ओमेगा भनेको square root of 2 alpha theta, ठिक छ। अब अल्फा भनेको नि यहीँ अगाडि पहिले निकाल्न सकिहाल्ने नि, अल्फा भनेको यही तिमीले गऱ्यो भने torque equals to I alpha पनि छ, अल्फा भनेको टर्क कति दिएको छ मेरो, 200 दिएको छ, आई 100 दिएको छ, 2 रेडियन पर सेकेन्ड। कति आउँछ एन्सर भन्नु त, एन्सर कति आउँछ यो ओमेगा? तिमीहरूले क्यालकुलेटरमा गऱ्यो भने नि 15.85 आउँछ है, 15.85। अब ओमेगा आएपछि सिम्पली काइनेटिक इनर्जीमा पुट गरिदिने हाफ I, म यो फेरि रिपिट गर्छु है, धेरै धेरै कन्फ्युज भएको छ भने। ओमेगा स्क्वायर यो सबै राखिदियो भने कति आउँछ हाम्रो 12571 जुल। के भनिरहेको छ भने ओमेगा इक्वल्स टु फ्रिक्वेन्सीमा राख्दा भयो रे। फ्रिक्वेन्सी कता दिएको छ र अहिले? डाइरेक्ट मलाई फ्रिक्वेन्सी भनेर दिएको छैन नि त, यति रिभोल्युसन पर सेकेन्ड भनेर त्यसरी दिएको छ त क्वेसनले, कतै दिएको छैन नि त। ओ ठिक छ, म यो क्वेसनलाई फेरि एकचोटि बुझाइदिन्छु हेर है। के भएको भने सुरुमा चाहिँ जस्तो एउटा टायर जस्तो केही छ अरे, यसलाई टर्क फोर्स दिएर के गर्यो, घुमायो, यो घुम्यो हो, 1 सेकेन्डसम्म घुम्यो। जस्तो इमेजिन गर न, यहाँ तिमीले केही चुइङगम टालिदेऊ, घुम्यो, घुम्दाखेरि के भयो, 4 सेकेन्डसम्म यो घुम्दाखेरि यो 4 सेकेन्डमा घुमेपछि चाहिँ यसको चाहिँ टर्क फोर्स दिएछ भने के हुन्छ, स्पिड बढ्छ। त्यो भएर ओमेगा चाहिँ कति भयो भनेर निकाल्नु थियो फर्स्टको क्वेसनमा। 4 सेकेन्डमा चाहिँ ओमेगा कति हो भनेर निकाल्नु थियो। तर हामीलाई 10 रिभोल्युसन पछि चाहिँ काइनेटिक इनर्जी कति हुन्छ भनेछ भने चाहिँ यो फर्मुला युज गर्ने होइन कि 10 रिभोल्युसनमा त अझ 4 सेकेन्डमै मात्र हुन्छ भन्ने छैन नि त। यो घुमेको घुमे घुमेको घुमे गरेर 10 रिभोल्युसन भइसकेखेरिको ओमेगा राख्ने हो कि यसमा चाहिँ। त्यही भएर यो एक्स्ट्रा इन्फर्मेसन तिमीले यो युज गर्नुपर्छ, सिधै ओमेगा र लगेर राख्यो भने त बर्बाद हुन्छ है। यहाँनिर यसले 10 रिभोल्युसन पर सेकेन्ड भनेर दिएको त कामै लागेन त्यसो भए है। यस्तो सुन है, यस्तो 10 रिभोल्युसन भन्ने बित्तिकै मैले के भनेको थिएँ, theta equals to 2 pi times N. अनि यो रिभोल्युसनमा यो भनेको एन दिएको हो कि तिमीले यो राखेपछि थिटा राख्यौ, थिटा राखेपछि ओमेगा भनेको स्क्वायर भनेको 2 अल्फा थिटा थाहा छ, अनि त्यसपछि थिटा भनेको यो गरेपछि सकिहाल्यो त। यहीँनिर तिमीले फेरि 2 पाई गरेर गऱ्यो भने पनि भइहाल्यो, नत्र थिटा एकचोटिमा 2 पाई थिटाले चाहिँ यति घुम्छ होइन। यो ओल्ड is गोल्डमा भन्दा पनि तिमीहरूले यस्तै यस्तै क्वेसन हो क्या घुमाएर आउने है, गाह्रो लाग्ला तर तिमीहरूले यो क्वेसन गर्यो भने जस्तो पनि क्वेसन गर्न सक्छौ है। ल हेर त, इलेक्ट्रिक फ्यान छ अरे एउटा टर्न अफ भयो, तिमीहरूले कुन चाहिँ टपिकबाट आएको भनेर बुझ्न सक्नु पर्यो कि क्वेसन है, कुन चाहिँबाट आएको। जस्तो इलेक्ट्रिक फ्यान हेर त, electric fan is turn off, बन्द गरिदियो पङ्खालाई, त्यसपछि एङ्गुलर भेलोसिटी घट्दै जान्छ, भेलोसिटी अफकोर्स बिस्तारै स्पिडमा घुमेको थियो भने बिस्तारै बिस्तारै स्पिड घट्दै घट्दै जान्छ। घटेर के भयो भने 50 थियो अरे पहिला, घटेर के भयो 20मा आइपुग्यो 4 सेकेन्डमा भने एङ्गुलर एसिलेसन निकाल्ने। पहिला के गर्नु पर्यो, जे सोधे पनि उसले सोधिरहेको छ ठिक छ क्वेसनले, पहिला हामी गिभन लेख्छौँ। हेर है, गिभनमा सुरुमा मैले फ्रिक्वेन्सी लेख्छु, एफ भनेर मात्र किन लेखिनँ मैले, हेर है यो कन्टेक्समा क्वेसनको साइकोलोजी बुझ्न पर्यो कि यो 50 रिभोल्युसनबाट 20 रिभोल्युसनमा गयो भने यो चाहिँ इनिसियल हो, यो चाहिँ फाइनल हो। त्यही भएर म सुरुमै लेख्दा के गर्छु, मेरो F1 भनेको के भयो, 500 रिभोल्युसन पर मिनट भयो। F2 भनेको के भयो, 200 रिभोल्युसन पर मिनट भयो। यो देख्ने बित्तिकै तिमीहरूले के गर्नु पर्यो भने भएन भएन यहाँनिर मिनट आयो, यसलाई के गर्नु पर्यो, सेकेन्डमा कन्भर्ट गरिदिइहाल्ने। के गर्ने, डिभाइडेड बाई यो गरेपछि रिभोल्युसन पर सेकेन्ड आउँछ। फेरि यसलाई पनि डिभाइडेड बाई 60 गर्दैपछि के आउँछ, रिभोल्युसन पर सेकेन्ड आउँछ। ओमेगा 200 हो कि 20 भनिरहेको छु पर्ख है, कुन क्वेसनमा? ए यो त ओमेगा पनि होइन नि, हेर त के हो, ओमेगा भनिरहेको छौ है, यो फ्रिक्वेन्सी हो। मैले पहिल्यै यहाँ भनिदिइसकेको छु, रिभोल्युसन पर सेकेन्ड या पर मिनट आयो भने फ्रिक्वेन्सी, रेडियन पर सेकेन्ड या रेडियन पर मिनट आयो भने चाहिँ बल्ल रेडियनवाला चाहिँ के हो, ओमेगा हो। यो त रिभोल्युसन चाहिँ फ्रिक्वेन्सी हो। मैले यहाँ तिमीहरूलाई लिस्टमै लेखिदिएको छु, तिमीहरूले स्क्रिनसट एकचोटि कसैले फोटो खिच्ने भयो यो लिग है, तिमीहरू कन्फ्युज भयो कि एकदमै नहुने है। ल हेर त यहाँ मैले यस्तो मजाले लेखिदिएको छु यहीँ, रिभोल्युसन पर सेकेन्ड आयो भने फ्रिक्वेन्सी हो, रेडियन पर सेकेन्ड आयो भने एङ्गुलर भेलोसिटी हो। सोध त, भन त, सोध्दैछौ क्वेसन। अब दुईटा फ्रिक्वेन्सी मलाई दिएको छ है, अनि मलाई के पनि दिएको छ, पहिला दिएको इन्फर्मेसन लेखिहाल्ने, टाइम पनि दिए जस्तो लाग्यो 4 सेकेन्ड भनेर, त्यसपछि के दिएछ, ठिक छ दिएको यति हो। अब फर्स्ट पार्टमा के निकाल्नु पर्यो, पार्ट वानमा ओमेगा निकाल्नु पर्यो। के निकाल्नु पर्यो, एङ्गुलर एसिलेसन भनेपछि अल्फा निकाल्नु पर्यो, के हो। त्यसपछि नम्बर अफ रिभोल्युसन कति बनायो, एन भनेको कति हो। कुन क्वेसन बुझेन भन्दा फ्रिक्वेन्सीलाई दिक्क लागेकै हर्ज हो, यो कन्टेक्स्ट हेरेर हो कि मैले भने नि, यो कन्टेक्स्ट हेरेर हुन्छ, कतै हर्ज लेख्छ हो, सही हो।
यो रोटेसनमा चाहिँ तिमीहरूले के याद गर्नु पर्यो भने revolution per minute, revolution per second गर्यो भने चाहिँ फ्रिक्वेन्सीको कुरा आउँछ के है। रिभोल्युसन किनभने अब्जेक्ट घुमिरहेछ नि त, त्यही भएर एकचोटि रिभल्भ भयो एकचोटि घुम्यो भन्न खोजेको के, त्यो रोटेसनको कन्टेक्स्टमा चाहिँ रिभोल्युसन पर सेकेन्ड लेखा हो क्या है। कन्टेक्स्ट अनुसार अफकोर्स चेन्ज। मैले केही बुझेन भन्दैछ, अब कुन क्वेसनको हो नबुझेको भनेको है, यो क्वेसनमा अहिले ध्यान देऊ है, यो क्वेसन बुझ पहिला है, त्यसपछि अरू टाइम भयो भने म फेरि बुझाइदिन्छु। हो उसले अर्पणले निकाली पनि सक्यो है अल्फा, ठिक छ, अर्पणले निकालिसक्यो। कसरी गर्ने भनेर अर्पणले के फर्मुला लायो, एन्सर चाहिँ मिलाएछ। हेर त अघिकै फर्मुला है, अल्फा भनेको omega minus omega naught by T. अघि दिपुले सोधिरहेको थिएँ सर फ्रिक्वेन्सी किन युज गरेको, अब बल्ल फ्रिक्वेन्सी दिएको छ, अब बल्ल फ्रिक्वेन्सी युज गर्छु यसमा मैले। जस्तो यसलाई के लेख्न मिल्छ भने लेबल गर्दाखेरि चाहिँ के गर्न सक्छु भने यो फाइनल माइनस इनिसियललाई ओमेगा वान गर्न सक्छु, F2 2 by 2 भयो F1 divided by T. यो गर्दाखेरि कति आउँछ मेरो -7.85 हो। इक्वेसन अघिको भनेको छ, हो त्यही हो है। अघि हेर त, अघि अल्फा निकाल्दाखेरि मैले के गरेको थिएँ, अघिको केसमा चाहिँ अल्फा गर्दाखेरि सिधै ओमेगा मात्र लेखेको थिएँ, अहिले चाहिँ एफ लेखेँ। किन लेखेँ, एफको फर्ममा किन चेन्ज गरेँ, क्वेसनले एफ भनिरहेको छ, फ्रिक्वेन्सी दिइरहेको छ है, त्यही भएर फर्दर एक स्टेप अगाडि बढेर फर्मुला युज गरेको। अब अल्फा पनि आयो मेरो, एन कसरी निकाल्ने भन्नु त एन कति आउँछ, एन निकाल्नको लागि फर्मुला याद गर त, ठिटा भनेको के थियो 2 पाई एन, भनेपछि एन निकाल्नलाई के गर्न पर्दो रहेछ ठिटा बाई 2 पाई, भनेपछि पहिला हामीलाई ठिटा थाहा छैन भनेपछि यो ठिटालाई चाहिँ निकालिदिने। ठिटा कसरी निकाल्ने भन्नु त, हेर त कसरी निकाल्छ, टाइम दिएको छ, अल्फा दिएको छ, ल हेर त इन्फर्मेसन, टाइम दिएको छ, अल्फा दिएको छ भने कसरी निकाल्छौ तिमीले यसको केसमा, डिस्टेन्स त हो नि ठिटा भनेको, S equals to UT plus half AT square गरिँदैन थियो, त्यही त हो नि। Theta equals to omega naught UT plus हेर त half alpha T square, alpha पनि दिएको छ टी पनि दिएको छ, फेरि ओमेगाको ठाउँमा हामीले के दिएको छ फ्रिक्वेन्सी दिएको छ। भनेपछि हामी के गर्छौँ, यो इनिसियललाई चाहिँ मैले 0 0 लेखिरहेको छु, यो क्वेसन अनुसार चाहिँ 1 भनेको छु मैले, त्यही भएर 1 लेख्छु है। F1 T plus half alpha T square, यो राख त कति आउँछ, स्मल एन भनेको चाहिँ कतिचोटि घुम्यो भन्ने कुरा, कतिचोटि घुम्यो। जस्तो हेर एउटा टायर छ मसँग, हेर है इक्जाम्पल पनि दिन्छु है एकचोटि, किन गोलो नै बनेन यसमा, अहिले बन्थ्यो अटोमेटिक पर्खाइ यस्तो प्लिज। ल एन भनेको कस्तो हो भने एकचोटि घुम्यो अरे, एकचोटि तिमीले टायरमा यहाँनिर ल चुइङगम टाल्यौ, एकचोटि घुमायो होला, यहीँ फर्केर आयो भनेपछि एक भयो, एन के भयो एक भयो। तिमीले एकचोटि यसलाई चुइङगम फर्केर आयो, फेरि अर्कोचोटि पनि घुमायो, एन कति भयो 2 भयो, फेरि तिनचोटि टायरलाई घुमायो, त्यो भनेको के भयो 3 भयो। भनेपछि कतिचोटि घुमिरहेछ भन्ने कुरा हो के एन भनेको। त्यसलाई चाहिँ डाइरेक्ट रिभोल्युसन भनेर दिन्छ तिमीलाई न्युमेरिकलमा। के रोटेसनको फर्मलाई कन्भर्ट गरेको देखाइदिने भनेको यसमा हेर है कस्तो हुन्छ, S equals to UT plus AT square. म यही फर्मुला किन युज गरेँ, किनभने मलाई ठिटा चाहिएको छ र मलाई अल्फा पनि थाहा थियो, अनि यसको रोटेसनमा एनालोजी भनेको ठिटा हुन्छ, एस भनेको के हुन्छ मेरो ठिटा हुन्छ, यु भनेको ओमेगा हुन्छ, ओमेगा not लेखिन्छ यसको केसमा चाहिँ, जस्तो ओमेगा not लेखिन्छ, टी भयो अनि ए भनेको अल्फा भयो, टी स्क्वायर भयो के, बुझ्यो? यही हो यसको। अनि किन यहाँनिर ओमेगा not नराखेको भन्ला, यो ओमेगा not भनेको तिमीहरूले बुझ्छौ भने इनिसियलवाला फ्रिक्वेन्सीवालाको यो छ नि त, 2 पाई एफ not गर्दाखेरि चाहिँ यो इनिसियल हो भनेर बुझ भनेको कि यो इनिसियल दिएको थियो अनि यो फाइनल दिएको थियो नि त, मलाई कन्फ्युज नहुने है। कति आयो भन त, छुट्यो होला भन्दैछन् अर्पणले, पर्ख है, कहाँनिर अर्पण हाफ छुट्यो होला, ए यहाँनिर अँ हो छुट्यो, अँ ठिक छ ठिक छ, हाफ एटी स्क्वायर है। कति आयो अर्पण भन त एन्सर यसको?
त्यति अलि नआउनु पर्ने। तिमीले योवाला युज गर है, यो फेरि यो सेकेन्डमा लगेर फेरि गरौला, फेरि मिनटमै राखेर गरौला र फेरि प्रब्लम हुन्छ है। यो निकाल्यो भने तिमीहरूले एक्चुअलीमा आउँछ 146.64 radian theta. A an निकालिसकेको रहेछ उसले डाइरेक्ट, ठिक छ। अनि एन गऱ्यो भने के भयो, एन भनेको त्यही थिटा बाई 2 पाई हो। भनेपछि हामीले यो राख्यो भने कति आउँछ, अराउन्ड 23.3 आउँछ। यो भनेको 23 देख्न मिल्यो है। 23 चोटि रोटेट भएर अलिकति अगाडि बढाएर रहेछ, त्यही भएर मैले 23 भनेर लेखेको, न त यही एक्ज्याक्ट भ्यालु राख्दा पनि केही भएन। बुझ्यो? यो प्रब्लम सकियो त फर्स्टवाला पार्ट त। एङ्गुलर एक्सेलरेसन निक्लियो, नम्बर अफ रिभोल्युसन पनि निस्कियो। अब कति एक्स्ट्रा टाइम लाग्छ रेस्टमा आउनलाई भनेको छ, के गर्ने होला भन्नु त? रेस्टमा आउन कति टाइम लाग्छ भनेको छ, निकाल त्यसको। यो के भइरहेको थियो, घुमिरहेको थियो, यसको एङ्गुलर फ्रिक्वेन्सी घटेर कतिसम्म पुगेको थियो, मेरो लास्टमा कति पुगेको थियो हामीलाई थाहा भएसम्ममा 200 डिभाइड बाई 60 रिभोल्युसन पर सेकेन्डमा घुमेर कम भइरहेको थियो। अब के भन्छ, बिस्तारै बिस्तारै घुम्दा घुम्दा बिस्तारै बिस्तारै घुम्न थाल्छ यो है। अनि त्यसपछि यो घुमेर लास्टमा अब रोकिन्छ एउटा केही समयमा आएर। यो रोकिनलाई चाहिँ कति टाइम लाग्छ, यहाँबाट यहाँसम्म यो स्टेटमा जानलाई कति टाइम लाग्छ, टाइम कति लाग्छ रोकिन रेस्टमा आउनलाई? फेरि त्यही formula, alpha equals to omega, यो ओमेगा फाइनल हो नि है, minus omega initial by 2 by T 2 भन्छ। क्वेसन नम्बर 3 पर्ख है, क्वेसन नम्बर अहिले 4 गर न, अहिले म भनिदिन्छु कि टाइम भयो भने 4। ए क्वेसन नम्बर 4 को अहिले हेर है, यति म सकाइदिन्छु अनि म फेरि रिपिट गरिदिन्छु। यहाँ के भनेको छ भने सुरुमा 500 रिभोल्युसन थियो, एकदम फास्ट घुमेको थियो, बिस्तारै आएर कति भएछ, एक सेकेन्डमा 200 चोटि घुम्ने भएछ, रिभोल्युसन घट्दै गयो। त्यसपछि रेसमा पुगिन्जेलसम्म टाइम निकाल भनेको छ। ओमेगा चाहिँ के, अल्फा चाहिँ के भनेको छ हेर न, क्वेसनले भनेको छ कि एङ्गुलर एसिलेसन रिमेन्स कन्सट्यान्ट भनिरहेको छ भने चाहिँ अल्फा अघि के युज गर्न पाइयो, कन्सट्यान्ट रहन्छ भने पहिलाको अल्फा युज गर्न पाइयो। भनेपछि यो कति छ अल्फा, -7.85। फाइनलमा गएर के हुने हो र, मेरो रेस्टमा जाने होइन, ओमेगा भनेको मेरो के हुने भयो, रेस्टमा जान्छ भने के हुन्छ भन त, 0 माइनस यसमा के छ ओमेगा भनेको फेरि 2 पाई के लेख्न पाएँ मैले, एफ लेख्न पाएँ, divided by initial time. यहाँबाट टाइम निकाल्न सक्छौ है, 2.67 आउँछ। ल म फेरि एकचोटि भन्छु है, भर्खर यसरी अलि अलि सानो भयो कि यसरी, सायद यसरी चाहिँ अलि देखिन्छ होला, देखिया छ? यसरी गर्दा अलिक कभर गर्दो रहेछ धेरै एरिया, जस्ट रिभिजन पर्पसको लागि चाहिँ यसरी राखेँ है। हेर है क्वेसनले के भनेको छ। यसपछि एउटा क्वेसन मात्र छ हामीसँग, धेरै छैन। अब फ्यान छ, सुरुमा घुम्यो अरे, तिमीले पङ्खा बन्द गर्यो के भने के हुन्छ, पङ्खा बन्द गऱ्यो भने बिस्तारै बिस्तारै कम कम घुम्दै जान्छ अनि रोकिन्छ केही समयपछि आएर। भनेपछि सुरुमा चाहिँ 500 रिभोल्युसन थियो, त्यसपछि गएर 200 रिभोल्युसन पर मिनट भयो। यो के दिएको मैले, फ्रिक्वेन्सी दिएको छ F1 भन्ने मलाई, यो के भएको छ F2 भनिदियो मलाई है। त्यसपछि एङ्गुलर एसिलेरेसनको सोधेको छ। एङ्गुलर एसिलेरेसन भनेपछि एसिलेरेसन भनेको के गरेको थिएँ मैले, अल्फा भनेको सिधै omega 2 minus omega 1 divided by 2। यो फर्मुला अघि पनि लेखिदिएको छु है मैले, त्यही कपीमै त्यो उसमा नोटमा अघि लेखिदिएको थिएँ मैले, यो फर्मुला चाहिन्छ भनेर। यो रहेपछि ओमेगा 2 को ठाउँमा F2 राख्न पाइयो, ओमेगा 1 को ठाउँमा 2 पाई F1 राख्न मिल्यो, यसले अल्फा आयो। यहाँ सब बुझ्छौ? त्यसपछि फर्मुला एन को फर्मुला के हो, theta equals to 2 pi n। मलाई सोधेको छ एन भनेपछि एन भनेको theta by 2 pi, theta त दिएको छैन, भनेपछि थिटा कसरी निकाल्ने त भन्दा थिटा भनेको हामीलाई थाहा छ त्यो formula, theta equals to S equals to ut plus half at square भने जस्तै गरेर theta equals to omega naught t plus half alpha t square. यो सबै दिएको के हो, इनिसियल, यो इनिसियलवाला हो, यो फाइनलवाला हो, यो इनिसियल हो, यो फाइनल हो। भनेपछि इनिसियल ओमेगा भनेको के छ, 2 पाई F1 राख्यौ, यो सबै सल्भ गर्दा यति आयो।
अनि एनमा पनि राखेर ल राख्ने बित्तिकै आइहाल्यो यो है। अब सेकेन्ड पार्टमा चाहिँ के भनेको छ, ल म मेटिदिन्छु नि त, ल तिमीहरूलाई एकदमै फेरि फेरि हेरौँ है त एकचोटि। ल हेर है, सेकेन्ड पार्टले चाहिँ के भनिरहेछ भने जस्तो कति एक्स्ट्रा टाइम चाहिन्छ रेस्टमा आउनको लागि भन्यो। 4 सेकेन्ड लगाएर त सुरुमा यो घुमेर कम घुम्ने भइसक्यो, अब त्यो 4 सेकेन्ड पछि कति एक्स्ट्रा टाइम लाग्छ भनेको छ है। भनेपछि अब मलाई फर्मुला त्यही ऐकै लाउने, अल्फा भनेको के लाग्ने, Final minus initial divided by T. Final के हुन्छ, ओमेगा फाइनल भनेको त घुम्न छोड्छ पछि भनेपछि ओमेगा 0 हुने भयो, घुम्नै छोडेपछि के हुने भयो, फाइनल 0 हुने भयो। इनिसियल भनेको के हो, इनिसियल भनेको यसको के भयो, हेर है सिस्टम के भइरहेछ भने 500 रिभोल्युसन पर सेकेन्डबाट तिम्रो 200 रिभोल्युसन पर सेकेन्डमा आइसकेको छ। अब एडिसनल यहाँबाट यहाँ जेरोमा जानको लागि चाहिँ कति चाहिन्छ टाइम भनेको छ भनेपछि इनिसियल मेरो यो यसमा के राख्न पाएँ मैले, -2 पाई यो 200 डिभाइडेड बाई 60 वाला राख्ने हो त्यसमा है, 200 बाई 60 राख्ने। अनि टाइम छँदैछ, अनि यो अघिको अल्फा थाहा नै छ, कति निकालेको थिएँ मैले, -7.25। हेर है यो फेसबुकबाट सरी है दिपु, किनभने अलरेडी मेरो एकदम धेरै स्टुडेन्ट छन्, मैले कलेजमा पढाउँछु, म धेरै कलेजमा पढाउँछु, त्यही भएर मेरो म्यासेन्जर वाट्सएप एकदम अकुपाइड छ है। सकेसम्म यही प्लेटफर्ममा बरु म टाइम दिएर बुझाउने कोसिस गर्छु, यही प्लेटफर्मद्वारा नै मलाई इन्ट्रोड्युस गर्नुभएको छ सरले, त्यही भएर मैले यो प्लेटफर्मै युज गर्नुपर्ने हुन्छ। पर्सनल्ली चाहिँ यही प्लेटफर्मबाटै गरौँ न है। ल यही प्लेटफर्ममा म आइरहेको छु, तिमीहरू सोध्न पाइरहेको छौ, बरु म रिपिट एकदम धेरैचोटि गर्छु, केही प्रब्लम भएन त्यसमा। अब हेरौँ है लास्ट क्वेसन है। हेर त सुरुमा के गर्नु पर्यो तिमीहरूले न्युमेरिकल गर्नुभन्दा गिभन सुरु गरिहाल्ने। एउटा डिस्क छ अरे, यो भन्न खोजेको कस्तो भने एउटा यस्तो डिस्क छ, अनि यसको चाहिँ मोमेन्ट अफ इनर्सिया कति छ लेखिहाल्ने है। आई कति छ, 5 into 10 to the power -4 kg meter square है। त्यसपछि रोटेटिङ फ्रिली अनि थ्रु यो के दिइरहेछ, आरपिएम भनेको के हो भन त, आरपिएम भनेको के हो भन त, यो क्वेसनमा यो भनेको के हो भन त। खै कसैको नि रेस्पोन्स आएन त, कतिजना छौँ हामी, खै म त हेरेको पनि छैन पार्टिसिपेन्टहरू, आज अलि कमै रहन्छ। हो फ्रिक्वेन्सी हो है, फ्रिक्वेन्सी चाहिँ हामीलाई दिएको छ भनेपछि लेखिहाल्ने है। फ्रिक्वेन्सी भनेको के गर्ने, 40 रिभोल्युसन पर मिनटमा छ भने यसलाई के गर्नु पर्यो, डिभाइडेड बाई 60 गरिदिइहाल्ने, अनि पछि तिमीहरू इस्यु हुँदैन, रिभोल्युसन पर सेकेन्ड भयो। अनि त्यसपछि मलाई के भनेको छ भने क्यालकुलेट के गर्नु भनेको छ, न्यू रिभोल्युसन निकाल भनेको छ अहिले है। न्यू रिभोल्युसन निकाल भनेको छ भनेपछि पहिला दिएको यो जुन रिभोल्युसन थियो नि, रिभोल्युसन पर मिनट निकाल भनेछ भनेपछि पहिला दिएको चाहिँ यो इनिसियलवाला रहेछ, अब निकाल्नु पर्ने फाइनल रहेछ, त्यही भएर F1 level गरिदिएको। एउटा यस्तो रिभोल्युसनबाट अर्को रिभोल्युसनमा गयो भने चाहिँ लेभल गर्दा पहिला इनिसियललाई 1 राखेँ, 2लाई चाहिँ सेकेन्डकोलाई चाहिँ 2 राखेँ है मैले। F2 निकाल्नु पर्यो है। F2 चाहिँ किन नयाँ फ्रिक्वेन्सी आयो भने हेर है यहाँनिर calculate the revolution per minute केही चिज एड गरेको छ हेर है सिम्पली। अब बुझ्नुहोस्, जस्तै यो घुमिरहेछ, इमेजिन गर एउटा यो टायर या एउटा कुनै पनि टायर घुमिरहेछ या केही घुमिरहेछ है, यसमा डिस्क भनिरहेछ, डिस्क घुमिरहेछ भने मैले के गर्दैछु भने एउटा मासलाई चाहिँ लगेर यहाँनिर एड गर्दैछु। क्वेसन बुझ्ने हो भने चाहिँ मासलाई एड गरेपछि के हुन्छ, जति ऊ छिटो घुमिरहेछ त्यति छिटो त घुम्न सक्दैन, किनभने तिमीले मास एड गरेपछि उसलाई अप्ठ्यारो हुन्छ घुम्नको लागि। त्यो अप्ठ्यारो भएपछि चाहिँ तिम्रो F2 कति हुन्छ भनेर निकाल्न खोजेको हो कि यसमा। तिमीलाई मास कति एड गरिदिएको रहेछ त्यसमा, 0.02 kg। त्यसपछि रेडियस कति टाढा राखेको रहेछ, 0.08 मिटर है त।
भनेपछि रेडियस कतिमा राखेको रहेछ मेरो, यो आरमा राखेको छ, यो एमलाई राखेको छ। भनेपछि मैले यहाँ पहिले हेर त तिमीहरूले अलिकति याद गरेको है, यो पनि मैले यहाँ लेखिदिइसकेको छु। मास ड्रप गर्यो भने के हुन्छ, मलाई जति मास तिमीले एड गरिदिन्छ त्यति अप्ठ्यारो हुन्छ। कतिले अप्ठ्यारो हुन्छ भन्दाखेरि पहिलाको moment of inertia plus MR square. एउटा मास कुनै पनि आर डिस्टेन्समा राखेको छ भने इनिसियल मोमेन्ट अफ त्यो moment of inertia plus MR square गर्नुपर्छ है। हेर त यो न्यू, अनि के गर्ने रहेछ त्यसपछि सिम्पली यही कन्सेप्ट हो, कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम लाउनु। यो तिमीहरूले यो फर्मुलाहरू एकचोटि फोटो मात्र खिच्यौ भने पनि तिमीहरूले धेरै सोच्नै पर्दैन क्या क्वेसनमा, यस्तो यस्तो दिएको छ क्वेसनले भनेपछि, किनभने अफकोर्स यो इक्जाममा रिपिटै हुन्छ कि क्वेसनहरू धेरै जस्तो है। भनेपछि मलाई नयाँ मोमेन्ट अफ इनर्सिया चाहियो, त्यो I2 गरेँ मैले, यसलाई चाहिँ पहिलाको लागि त्यसो भए I1 भनिदिउँ। भनेपछि I1 पहिलाको छ, मास एड गरेको छ भने यसलाई के हुन्छ, मोमेन्ट अफ इनर्सिया यसको बढ्छ, कतिले बढ्छ, एमआर स्क्वायरले बढ्छ। यो निकाल त कति आउँछ, निकाल त एन्सर पनि निकाल्नु पऱ्यो आफैले। 6.28 into 10 to the power -4 आउँछ है यसको केजी मिटर स्क्वायर। अनि त्यसपछि हामी के युज गर्न सक्छौँ, I1 omega 1 equals to I2 omega 2 हो। I1 छ, ओमेगा 1 भनेको 2 pi F1 equals to I2 2 pi F2। किन एफमा लगेको, किनभने सोधेकै उसले के छ, रिभोल्युसन पर मिनेट भनेर सोधिरहेछ। भनेपछि कति, त्यसो भएपछि हामीले रिभोल्युसन पर मिनेटहरूको फ्रिक्वेन्सी सोधेको छ भनेपछि ओमेगालाई केमा लानु पर्यो, फ्रिक्वेन्सीमा चेन्ज गर्नु पर्यो। क्वेसनले जे डिमान्ड गर्छ हामीले त्यही गर्ने हो क्या, त्यसरी नै खोल्दै जाने हो। हेर त के के क्यान्सल हुन्छ, 2 पाई 2 पाई क्यान्सल हुन्छ। I1 कति दिएको थियो, 5 इन्टु, पहिला एक्सप्रेसनलाई उ गरौँ न है, एक्सप्रेसनलाई सजिलो बनाऊ, यस्तो डाइरेक्ट राख्नु राम्रो होइन, पहिला फर्मुलालाई लेख्ने त्यसपछि फाइनल लेख्ने। F2 भनेको अरू लेखिदिन्छु, F2 भनेको कति आयो, I1 F1 by I2। नम्बरहरू राख त कति आउँछ, ट्राई गर त एकचोटि। त्यति आउनु नपर्ने हो, त्यति आयो। यदि मिनेटमा ल, यो सेकेन्डमा हो, मिनेटमा लयो भने चाहिँ रिभोल्युसन पर मिनेटमा चाहिँ 32 आउँदैछ। ल अब दिपुले सोधेको फेरि क्वेसनको अब हेर है एन्सर। अब यहाँ चाहिँ क्वेसनले भन्यो कि रिभोल्युसन पर मिनेटै निकाल भनेको छ। भनेपछि तिमीले पहिला मैले रिभोल्युसन पर मिनेट थियो बेकार किन चेन्ज गरेको भनेर नसोच्ने, किनभने न्युमेरिकलमा मिस्टेक गर्नु छैन भने जहिले पनि प्रब्लम सुरु गर्नुभन्दा अगाडि एसआई युनिटमा लाने, लगेर एन्सर निकालिसकेपछि ल ठिक छ उसले चाहिँ रिभोल्युसन पर मिनेटमा सोधेको रहेछ क्वेसनले, मैले रिभोल्युसन केमा निकालेँ, पर सेकेन्डमा निकालेँ भनेर त्यसलाई चाहिँ चेन्ज गरिदिने भयो है। तर कहिले पनि त्यो सुरुमै पर मिनेटमा सोधेको छ त्यही भएर पर मिनेटलाई चेन्ज गर्दिनँ भनेर नसोच ल, किनभने मिस्टेक हुने चान्स स्टुडेन्टले एकदम धेरै युनिटमा मिस्टेक गर्छन् कि, र सबैलाई एसआई युनिटमा लाने पहिला, अनि पछि पर्छ भने चेन्ज गरिदिने। 0.53 आएको हो तिम्रो, ठिक छ त, 0.53 तिमीले सेकेन्डमा निकाल्यौ, अब मिनेटमा भयो भने के गर्नु पर्यो, पर मिनेटमा छ भने अघि 60ले डिभाइड गरेको थियो पर सेकेन्डमा लाँदा भने अहिले पर मिनेटमा लाँदा के गर्नु पर्यो, 60ले मल्टिप्लाई गर्ने है। मल्टिप्लाई गरेर त कति आउँछ 0.53लाई, समहाउ 31.8 जति आउँछ। रिभोल्युसन पर मिनेटलाई जस्तो certain a revolution per minute भन्यो भने ए डिभाइडेड बाई 60 गऱ्यो भने के आउँछ, रिभोल्युसन पर सेकेन्ड आउँछ। त्यसरी नै कुनै पनि रिभोल्युसन पर सेकेन्ड दिएको छ भने रिभोल्युसन पर मिनेटमा लानलाई के गर्ने, इन्टु 60 गर्ने, पहिला डिभाइड बाई 60 गर्ने, इन्टु 60 गर्ने। हो ठिक छ, ठिक छ, सिधै डिभाइड बाई 60 लेख्दै भने हुन्छ। आजलाई लगभग लगभग हाम्रो टाइम सकिन लाग्यो। केही सोध्न छ भने, केही नबुझेको छ भने भन नि त। यति कुरा बुझ्नु पऱ्यो हेर है, मैले तिमीहरूलाई अपर्च्युनिटी दिइरहेको छु, यो फोटो खिच, म फेरि पनि यो देखाइदिन्छु ल, किनभने फर्मुला छरपष्ट छ के बुकहरूमा, त्यही भएर एकचोटि अलिकति तिमीहरूले यो फर्मुला मात्र थाहा भयो भने पनि राइट डिरेक्सनमा चाहिँ जान्छ। तिमीहरूले एटलिस्ट स्टेप मार्किङ गऱ्यौ भने नि स्टेप मार्किङ त आउँछ, नम्बर त आउँछ एटलिस्ट, यो फर्मुला मात्र लेख्यौ भने नि। र अलिअलि प्र्याक्टिस गरेको मान्छेले फर्मुलाहरू याद हुने बित्तिकै उसले गर्न सकिहाल्छ है।
हेर त मैले यो गरिदिएको पनि छु। ब्याले डान्सरको लागि यो I one omega one equals to I two omega two वाला, यदि ओमेगा वानमा चाहिँ ठाउँमा फ्रिक्वेन्सी दिएको छ भने 2 pi f one, omega two भनेको 2 पाई एफ टू, अनि रिभोल्युसन पर सेकेन्ड या पर मिनट दिएको छ भने फ्रिक्वेन्सी हो, अनि angular velocity radian per second दिएको छ भने चाहिँ एङ्गुलर भेलोसिटी ओमेगा। त्यति चाहिँ थाहा पाउनु पर्छ, सक्नु पर्यो। जस्तो एड गरिदिन्छु नि त, अथवा रिभोल्युसन मात्र भन्यो भने चाहिँ के रहेछ, एन दिएको है। यो फोटो खिचेर राख त, तिमीहरूले यति मात्र गर्यो भने पनि अलिअलि एटलिस्ट एन दिएको हुन्छ। ल्याङ्ग्वेज बुझ्यो भने त तिमीहरूले गर्नु सकिहाल्छ नि। फोटो लेखेको हो र गर है, चाहिन्छ यो। अनि त्यसपछि 2 र 3 मा के छ, डिस्कको चाहिँ टोटल काइनेटिक इनर्जी भन्यो भने kinetic energy translation plus kinetic energy rotational, half m square plus half I omega square. र ओमेगा सोध्यो र भेलोसिटी दिएको छ भने अहिले देख्छु नि त क्वेसनमा, त्यही भएर V equals to omega R, omega भनेको भी बाई are लेखिदिएको है मैले, किनभने क्वेसनले यो नदिएको पनि हुनसक्छ, एक्स्ट्रा यो मैले लेखिदिएको तर चाहिहाल्यो भने। टर्क रिलेटेडमा चाहिँ जस्तो टर्क दिएको छ भने टर्क भनेको I alpha गर्ने, हेर है कस्तो सजिलो छ के, टर्क भनेको के गर्ने, I alpha गर्ने, आई थाहा छ अल्फा थाहा छैन। ओमेगा दिएको छ भने ठिक छ, ओमेगा दिएको छ भने अल्फा भनेको omega minus omega naught by T हो, तर ओमेगा पनि दिएछ भने ठिक छ, 2 पाई एफ त मलाई थाहा छ नि त भनेर फेरि त्यसलाई चाहिँ 2 पाई एफ गर्न सकिन्छ क्या। स्टेप बाई स्टेप तिमीले कतिको कुन फर्मुला युज गर्ने भन्ने कुरा हो क्या। तिमीलाई चाहिँ हेर है, अल्फाको ठाउँमा ओमेगा दिएछ भने तिमी यहाँनिर स्टप हुन्छौ, तर होइन ओमेगा पनि दिएको छैन फ्रिक्वेन्सी दिएको छ भने यहाँनिर आएर स्टप हुन्छौ क्या फर्मुलामा। कहाँनिर स्टप हुने भन्ने कुरा चाहिँ त्यो क्वेसनले चाहिँ भन्छ है। अनि थिटा भनेको 2 पाई एन, कति रिभोल्युसन भयो केही भयो भन्ने बित्तिकै के गर्नु पर्यो, N equals to theta by 2 pi गर्ने, टर्कवाला भयो नि त। त्यसो भए हेर ल है त ल, अनि यो इक्वेसन त थाहा हुनै पर्यो। यो जुन छ नि यो फोरवाला इक्वेसन, यो चाहिँ यसै छुट्टै तरिकाले आउँदैन कि, यो मिक्स भएर आउँछ। यो वाला इक्वेसन चाहिँ जहिले पनि मिक्स भएर आउँछ कि, यो इक्वेसन चाहिँ अरू इक्वेसनहरूसँग अरूको कन्सेप्टसँग जहिले पनि यसलाई के गर्नु पर्दो रहेछ, यसलाई चाहिँ मिक्स गर्नुपर्ने हुन्छ यो फर्मुलाले। यो चाहिँ मिक्सचर जस्तो हो कि यो फर्मुला। जस्तो रोटेसनलमा नि यो अघि राख्यौँ नि त हामीले फर्मुला, या टर्कमा पनि फेरि राख्यौँ, त्यस्तै गरेर यो फर्मुला चाहिँ मिक्स फर्ममा आउँछ। अरू फर्मुला युज गर्ने अनि यसबाट एउटा न एउटा चुज गर्नुपर्ने हुनसक्छ। अनि मास ड्रपको पनि भइहाल्यो है। न्यू मोमेन्ट अफ इनर्सिया भन्यो भने के गर्ने, मास ड्रप गरेको छ भने फाइनल भनेको इनिसियल प्लस एमआर स्क्वायर, अनि त्यसपछि रिभोल्युसनै सोध्छ क्वेसनले, त्यो भने I one omega one equals to I two omega two गरिदिने। कसरी थाहा हुन्छ भनेको ल हेर त क्वेसन हेर त ल, यहीँ हेर न कसरी थाहा हुन्छ। ब्याले डान्सर सक्यो, डान्सर भन्ने बित्तिकै डान्सरवाला यो फर्मुला हो, यो डान्सरको फर्मुला खै यो फर्मुला युज गर्ने क्वेसनले भनिदिएको हुन्छ। अनि त्यसपछि गएर त्यसपछि यो डिस्क चाहिँ रोल भयो होरिजेन्टल प्लेनमा भनेपछि कुन फर्मुला युज गर्ने, ए रोल भयो होरिजेन्टल प्लेनमा यो फर्मुला युज गर्ने। त्यसपछि मैले त्यसरी त गराएको थिएँ त्यही अर्डरमै। अनि टर्क रिलेटेड कुरा गरिरहेछ, अनि त्यस हेर त टर्कवाला गरेछ, अनि ओमेगा सोधिरहेछ, टाउ दिएछ ओमेगा सोधिरहेछ, त्यो वाला कहीँ देखा देखा जस्तो लाग्यो, कहाँ देखेको, यहाँनिर देखेको, टर्क दिएछ ओमेगा, टर्क ओमेगा सबै भएको फर्मुला यहाँ छ। अनि त्यसपछि तिम्रो फोर्थवालामा हेर त, फोर्थवालामा इलेक्ट्रिक फ्यान यो घुमिरहेछ यताउता डिक्रिज भयो। अफकोर्स यसमा चाहिँ फेरि त्यो डान्सर यताउता भनेर त दिएको छैन होइन, तर तिमीले बुझ्न त सक्छौ नि त है, अलिअलि आइडिया त तिमीलाई लाग्छ नि त, सबै कुरा त दिएको हुँदैन ट्याक्कै। एउटा कुरा चाहिँ के गर्न सक्छौ भने यसको रिभोल्युसन पहिला धेरै स्पिडमा एकदम फास्ट गरिरहेको थियो, रिभोल्युसन भइरहेको थियो, कम रिभोल्युसन भएको छ भनेपछि यो यसको एसिलेरेसन घटेको छ, त्यही भएर एङ्गुलर एसिलेरेसनको क्वेसन यसले सोध्यो। एसिलेरेसन भनेको फेरि मैले यहाँ लेखिदिइसकेँ त, त्यो पनि छुट्टै फ्यानलाई छुट्टाएको छैन, तर यी यहाँबाट यो चाहिँ मिक्स हो कि, यो चाहिँ जहाँबाट पनि जस्तो पनि आउन सक्दैन, सक्छ कि यो चाहिँ, यसलाई नै मैले ओमेगा भनेको, अनि omega final minus omega naught by T लेखा त हो नि, त्यही भएर मिक्स लेखेको यसलाई चाहिँ, यो चाहिँ जतापट्टि पनि आउन सक्छ क्वेसनमा। अनि त्यसपछि फाइनलीमा मास ड्रपवाला भइहाल्यो, मास ड्रपवाला त मैले गरिदिइसकेँ ल। हाम्रो टाइम सकिन लाग्यो। अनि हेर त अर्थकोवाला अस्ति नै मलाई सोधेको बेला मैले गर्नु चाहिँ गरिदिएको हो, कुनमा गर्दै थिएँ बिर्सेँ, धेरै पिडिएफ छ भर्खरै। ए हेर त अर्थको टाइम पिरियड चाहिँ हेर है, यहाँनिर यी अर्थको ड्युरेसन घट्छ यताउता यस्तो यस्तो हुन्छ भनेपछि ड्युरेसन घट्छ भनेपछि टाइम निकाल्न छ भने त्यही कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम, किनभने डाइरेक्ट टाइम त छैन यो एङ्गुलर मोमेन्टममा, किन I one omega one equals to I two omega two लगाएको जस्तो लाग्छ, डाइरेक्ट टाइम छैन। तर यो ओमेगाभित्र के छ, टु पाई एफ छ, अनि टु पाई एफ भनेको के लेख्न मिल्छ, यसलाई टु पाई बाई टी पनि लेख्न मिल्छ, इन्डाइरेक्टली चाहिँ छ क्या यो यहाँभित्र टाइम ओमेगामा है। अनि त्यो कुरा मैले अर्थको पनि भनिदिइरहेको छु, I one omega one गर, तिमीलाई टाइम सोध्छ, यो ओमेगालाई चाहिँ के गर, ओमेगा वानलाई two pi by T one लेखिदेऊ, two pi by T two लेखिदेऊ, सकिहाल्यो नि। केही डाउट छ भने सोध है, अझ पनि टाइम छ एकछिन, किनभने हाम्रो ढिलो नै भएको थियो है। म सायद मेरो अब फर्दर क्लास भयो भने चाहिँ एसएचएम सुरु गर्छु होला, एसएचएममा नि यही गर्छौँ हामी, सुरुमा हल्का डेरिभेसन गर्ने, अनि त्यसपछि भेरी सर्ट क्वेसन एकचोटि जाने, अनि फर्मुलाको पहिला लिस्ट बनाएर चाहिँ राख्ने। ओल्ड is गोल्डको तिमीले गर न, गरेर केही प्रब्लम भयो भने भन ल ओल्ड is गोल्डमा। तर एउटा क्याटेगोरीभित्र यही पाँचवटा कतिवटा क्याटेगोरी छ, एउटा यो अर्थकोलाई दुईवटा बनाइदियो भने दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, यही छवटा क्याटेगोरी, यही क्याटेगोरी गए बाहेक बाहिरको आउँदैन कि, ढुक्क भयो हुन्छ।